नेता जस्ता बनाउने कि अहिलेका बालेन जस्ता बनाउने कि तपाईँ हामी जस्ता पत्रकार बनाउने भन्ने कुरा शिक्षकको हातमा छ नि त। त्यही शिक्षकले छाडा बोलिदिने, त्यही शिक्षकले बेलुका राति आएर ट्युसन पढाइदिन्छु भन्ने, विद्यार्थीले म्याम राति आएर ट्युसन पढाइदिनुहोस्, अ पढाइदिनुहोस्, अ गरेर पढाइदिनुहोस् भनिदिने, क ख नपढाइदिनु, अ मात्रै पढाइदिनुहोस् भन्ने, क ख पढ्दै नपढ्ने, क ख पढ्दै नपढ्ने।
तर यहाँ त त्यही देखियो
हो। अनि यिनीहरूलाई कारवाही गर्नु परेन। मैले त भनेको त अगाडि पेन्टी देखाएर गीत गाउने, नेपाली नारी अपमान गरेर गीत गाउने, छाडा छाडा शब्द बोल्ने, यिनीहरूलाई भित्र हालेको भए आयो गीत दुर्गेशले बनाउँदै बनाउँदैन थियो। ल बनाउँदै बनाउँदैन थिए, कायल कसले बनाउँछ त्यो?
डरले कायर हुन्थ्यो होला।
र यी छाडा बोल्ने, अपस्य शब्द गर्ने, नेपालका कसका बुढी कोसँग पहिलो गए, कसका बुढी कोसँग लाग्यो, को बुढाबुढीलाई यसो गर उसो गर भनेर भिडियो भ्युजका लागि भाइरल बनाउने, यी सबलाई भित्र हाल त नेपाली समाज सुध्रिन्छ। भित्र बोल न हौ, भित्र को कोसँग लप्पारे हुन्छन्, कोसँग लाग्यो, को छाडा बोल बोल न, तिमीहरूको आफ्नो प्राइभेसी कुरा हो होइन। दुर्गेश थापा भित्र छाडा गाउ न, दुर्गेश थापा त्यो अर्को नायिका गाउ न, बाहिर किन भिडियो ल्याउँछौ?
प्रियङ्का कार्की र दुर्गेश थापा भित्र एउटा गोप्य कोठामा बसेर यो गीत जति गाए हुन्छ होइन,
बुढाबुढी तिमीहरूका बुढाबुढी मिलाऊ, जति छाडा गीत गाऊ, जति जस्तो जे गर।
तर नेपाली समाजमा नपच्ने यस्ता गीतहरू बजारमा नल्याऊ।
अब दुर्गेश थापाको छोरा र प्रियङ्का कार्कीको छोराछोरी म्यामलाई गरेर रिसाइदिने। अब यति कुरा बुझ्नु न, ल दुर्गेश थापाको छोरा र प्रियङ्का कार्कीको छोराछोरी गएर अब त्यसो भने म्यामलाई जिस्काउनु पर्ने अवस्था आयो त्यहाँ। त्यो म्याम जस्तो शिक्षिका जस्तो मर्यादित पेसालाई अपमान गर्दै। हस्, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।